सम्मान व्यक्त गर्दै र जति पनि हुनुहुन्छ यहाँ हाम्रो देश परदेशबाट पाल्नु भएको सबैजना अग्रज great leader sir miss madam सम्पूर्णमा नमस्ते र साथैमा ह्याप्पी गुड मर्निङ डिएक्सन। र मेरो नाम चाहिँ सुशीला हो र मेरो घर चाहिँ नेपाल पूर्व र झापा जिल्ला पर्छ, गाउँ हरिया बुधबारे। अहिलेको बसाइ चाहिँ मेरो यो ओमन सलाला भन्ने ठाउँमा अब 9 महिना सिद्धिन लाग्यो। र डिएक्सनको यात्रा भनेको चाहिँ मेरो अब यो नोभेम्बर 20 तारिक चाहिँ 2 साल पुरा पुगेर 3 साल लाग्छ। र अहिलेको स्टेटस मेरो डिएक्सनको भनेको रुबी हो। र आज विशेष गरी चाहिँ हाम्रो यस डिएक्सनको फाउन्डर हुनुहुन्छ तातो डाक्टर लिम्सोजिन, यहाँलाई चाहिँ हामीले धेरै धन्यवाद भन्नुपर्ने हुन्छ, किनकि उहाँ चाहिँ हामी सबैजनाको मनमुटुमा चाहिँ एउटा छाप बस्नु भएको छ। उहाँ जिउँदो भगवान्। आज उहाँको एउटा सकारात्मक सोच र सकारात्मक विचार भएको कारणले गर्दा तपाईँ हामी सबैजनालाई चाहिँ एउटा रङ्गिन बङ्गिन चङ्गिनको फुलको होइन एउटा धागोमा चाहिँ माला उनेर एउटा छात्रा मुनि छौँ र हामीले जहाँ जता भए पनि हामी एउटा सकारात्मक सोच र सकारात्मक विचार र एउटै होइन सोच भएका छौँ। र आज तपाईँ हामी चाहिँ जहाँ जो जतैको भए पनि एउटा डिएक्सनको फ्यामिली हौँ। त्यो भएको कारणले गर्दाखेरि हामी सबैजना होइन र त्यसर्थ म तपाईँ हामीले चाहिँ विशेष गरी डिएक्सन होइन डिएक्सन भन्छौँ र डिएक्सनको चाहिँ अब खाएको प्रडक्ट पाएको अनुभवहरू चाहिँ हामी सबैजनालाई सेयर गर्दै र आफूले खाएको कुराहरू चाहिँ हामीले एउटा नेचुरल खाना नम्बर 1 एकदमै अर्ग्यानिक फुड सप्लिमेन्ट खाएको कारणले गर्दाखेरि सकारात्मक सोच र सकारात्मक विचार, किनकि हामीले पनि एउटा होइन खाएर आफूलाई फाइदा भएको र आफूले त्यहाँबाट पाएको फाइदाहरू चाहिँ यसरी नै हामीले फोनको माध्यमबाट आफ्नो साथी सङ्गिनी इष्टमित्रलाई हामी जस्तै निरोगी होस् र हामीले जस्तै उहाँहरूले पनि केही प्राप्त गर्न सकोस्। र नम्बर 1मा चाहिँ हामी सबैजनाले एउटा स्वास्थ्यलाई नै माया गरेर होइन हामी एकअर्काले चाहिँ आफू आफूलाई माया गरेर चाहिँ यसमा हामीले सेयर गरेको हुन्छौँ र अगाडि बढिरहेका छौँ। र जति पनि हुनुहुन्छ यहाँ सर मिस म्याडम सबैजनाले चाहिँ एकदमै राम्रो राम्रो कुराहरू राम्रो राम्रो सन्देशहरू छर्नु भएको छ र आफ्नो प्रकारले आफूले पाएको कुराहरू होइन आफूले कुन प्रकारले चाहिँ पाएको फाइदाहरू छ र कसरी हामीले अगाडि बढ्ने होला भन्ने कुरा हाम्रो दिन प्रतिदिन चाहिँ हाम्रो यही यहाँनिर सेयरिङ भइरहेको हुन्छ। र हामीले पनि एउटा फोनको माध्यमबाट एउटा बन्द कोठामा रहेर अर्काको होइन खटनमा बसेर हामी सबैजना प्रवासमा चाहिँ धेरै जस्तो हामी अर्काको एउटा रोजगारी गर्न एउटा गुलामी एउटा हामी अर्कालाई चाहिँ एउटा अमूल्य समय बेचेर चाहिँ हामी आएका छौँ र हामी सबैजना होइन आफ्नो प्रकारले र अर्काको चाहिँ अब सिस्टम फलो गर्दै पनि आफूले बचेको खेर गएको समय र खेर गएको पैसालाई चाहिँ सही ठाउँमा सदुपयोग गरेर भोलिको दिनमा आज हामीले 1 घन्टा आधी घन्टा यसमा समय लगाएर चाहिँ होइन र भोलिको दिनमा आज हामीले चाहिँ जसरी अर्कालाई चाहिँ यस्तो अमूल्य समय हामी अर्कालाई बेचिरहेका छौँ, आफूले आफूलाई बेचिएका छौँ होइन, यसरी चाहिँ आफ्नो परिवार आफ्नो भविष्यमा आउने सन्तानहरूलाई चाहिँ अर्काको खटनमा बस्नु नपरोस् र भावी हाम्रो जति पनि हाम्रो मात्रै छोराछोरी नभएर हाम्रो मात्रै सन्तान नभएर होइन सबैजनाको हाम्रो आगामी आउने दिनका सन्तानहरू चाहिँ यो प्रवासमा आएर यो मरुभूमिमा आएर अर्काको खटनमा यो अमूल्य समय चाहिँ त्यत्तिकै गुमाउनु नपरोस् भनेर आज तपाईँ हामीले चाहिँ एकदमै यहाँ धैर्य धारणा गरिरहेका छौँ होइन। एकदमै खुसी लाग्छ किनकि हामीभन्दा एउटा फोनको माध्यमबाट अग्रज अग्रज great great leader sir miss म्याडमहरूले पनि होइन आफूले पाउनुभएको अनुभवहरू यहाँ सेयर गरिदिनु भएको छ र त्यो सुन्दा हामीलाई पनि एकदमै आत्मबल लागेर आउँछ किनकि हामीले पनि धेरै कुराहरू यहाँनिर सिक्न पाएका छौँ। र यसमा चाहिँ हामीले पनि होइन हिजोको दिनमा चाहिँ हामीले गर्दै जाँदा भन्दै जाँदा कतिजना दाजुभाइ दिदीबहिनीले चाहिँ भन्नुहुन्थ्यो कि यो डिएक्सनबाट हामीले के पाउँछ र, हामीले कति खाएको 1-2 वर्ष भइसक्यो, हामीले यहाँ केही पाएनौँ भनेर चाहिँ उहाँहरूले भन्नुहुँदा कतै हामीले हिँड्दै गरेको यात्रा रोकिन खोज्थ्यो। किनकि उहाँहरूले अब हामी त एउटा बन्द कोठामा थियौँ, हामीले बाहिर देखेको थिएनौँ होइन। र हामीले चाहिँ एउटा फोनको माध्यमबाट चाहिँ हाम्रो अग्रज ग्रेट लिडर आफ्नो अफलाइन सरहरूको चाहिँ कुराहरूलाई हामीले मध्यनजर गर्दै हामीले खाँदै हिँड्दा यो कुरा हो, ठिक हो, यो एकदमै राम्रो, हामीले खाएको चाहिँ हाम्रो आफ्नो स्वास्थ्यको लागि हो, हामी आफूले आफै माया गर्दैछौँ, अर्कालाई माया गर्नुको साटो हामी आफूले आफूलाई माया गर्दैछौँ र भोलिको दिनमा हामी चाहिँ एउटा रोगको शिकारबाट पनि यदि हामीलाई रोगको शिकारबाट चाहिँ छुटकारा पाऊँ र हामीले रोगलाई जितेर अगाडि बढौँ भन्ने चाहिँ एउटा हामीले सोच लिएर हिँड्दै जाँदाखेरि पनि कतिजना कति प्रायः सर म्याडमहरू भेटिन्थ्यो होइन। र उहाँहरूले पनि भन्नुहुन्थ्यो कि हामीले कति खाएको खै ठिक भएन यस्तो त्यस्तो भन्दाखेरि हाम्रो कहिले काहीँ पाइलाहरू रोकिन खोज्थ्यो होइन। रोकिन खोजेको बेलामा पनि हामी एउटा सोच हामी दोधारमा घरिघरि पर्न जान्थ्यौँ है। र आज यो कोरोनाको भाइरलले र कोरोनाको भाइरल भएको कारणले र एउटा फोनको माध्यम यो जुमको माध्यमबाट चाहिँ होइन हाम्रो अग्रज गुरु सरले चाहिँ एउटा जुमको माध्यमबाट चाहिँ हामीलाई सबैजनालाई देश परदेश सबैजनाको होइन अग्रज अग्रज great leader sir miss madam आउँदै गर्नुभएको पुरानो हामी सबैजना चाहिँ यहाँनिर बेला भएको कारणले गर्दाखेरि हामीले यहाँ अहिले यही सिक्दैछौँ कि झर्ना हामीहरू चाहिँ त्यो भनेको चाहिँ एउटा होइन जति पनि हामीलाई पहिला भन्नुभएका सर म्याडमहरूसँग हामीले चाहिँ पाइला रोक्नु खोजेको बेला त्यो सोच्थ्यौँ। अहिले सोच्दाखेरि चाहिँ हामीले रोपेको बिरुवा, हामीले रोपेको चाहिँ अन्न पानीमा चाहिँ होइन हामीले रोपेको बोट बिरुवामा चाहिँ झार जङ्गलहरू आउँछ नि, हो त्यही रहेछ जस्तो लाग्छ। किनभने अहिले त होइन त्यो बेला चाहिँ अब हामीले रोपेको त बोट बिरुवा पो हुन्छ त, झार जङ्गल त हुँदैन नि त। अनि झार जङ्गल चाहिँ अब त्यस्तो आउँदो रहेछ, गोडमेल गर्नुपर्ने रहेछ होइन, मल पानी लाउनु पर्ने रहेछ। र झारहरू जति आए पनि त्यो झारहरू चाहिँ झारलाई चाहिँ हामीले बोट बिरुवालाई चाहिँ जिताउनु पर्ने रहेछ र झार जङ्गल चाहिँ गोडमेल गरेर फाल्नु पर्ने रहेछ। र त्यस्ता नकारात्मक सोचहरू नकारात्मक कुराहरूलाई चाहिँ हामीले फालेर बिर्सिएर चाहिँ सकारात्मक सोच र सकारात्मक विचार र अग्रज अग्रज ग्रेट लिडर अहिले त आज हामीले चाहिँ एकदमै ग्रेट ग्रेट धेरै सफल हुनुभएको र हिजो उहाँहरू पनि हामी जस्तै प्रवासमा चाहिँ आफूले आफूलाई बेचिनु भएको थियो, आफूले आफूलाई चाहिँ होइन एउटा पसिना र रगत चाहिँ साटेर मरुभूमिमा चाहिँ उहाँहरूले पनि एउटा सपनाको खेती लाएर आउनु भएको थियो। तर यहाँ आएर उहाँहरूले धेरै सङ्घर्ष गर्नुभयो र धेरै धेरै सङ्घर्ष गरेर चाहिँ आज उहाँहरू एकदमै फ्रिडम आफ्नो परिवारलाई लिएर चाहिँ होइन देश परदेश भ्रमण गर्दै र हाँसी खुसी उहाँहरू जे जस्तो भए पनि रमाएर बस्नु भएको छ होइन। र हामीले पनि उहाँहरूले पनि हिजोको दिनमा म बिजनेस गर्छु, म ठुलो मान्छे बनिन्छु भन्दा भन्दा पनि उहाँले विशेष गरी चाहिँ म केही गर्दिनँ होइन, म आफूले आफूलाई माया गर्छु, म आफूले आफू स्वस्थ हुन्छु, म आफूले आफ्नो लागि गर्छु भनेर उहाँहरूले खाँदै जाँदाखेरि नै आज उहाँहरू त्यो ठाउँमा पुग्नु भएको। र हामीले त आफ्नो घर परिवारलाई चाहिँ सानो सपना देखाएर, आश्वासन देखाएर, एउटा सपना देखेर चाहिँ हामी एउटा पासपोर्ट बनाएर दुई जोडी लुगा बोकेर प्रवासतिर लागेका हौँ। र यहाँ आएर चाहिँ हामीले यहीँको खानपान हावापानीले चाहिँ हामीले एउटा रोगको शिकार भएर बसेका थियौँ। र आज हामीले यो यस्तो राम्रो कुरा पाएर होइन एउटा डिएक्सनको चाहिँ हामीले एउटा सिस्टम, एउटा हामीले प्लेटफर्म, एउटा हाम्रो अवसर हो। किनकि हामीले धेरै कुराहरू नबुझेर नजानेर धेरै अवसरहरू गुमाएका थियौँ। तर अहिले हामीले यो अवसर पनि गुमायौँ भने हामीले एउटा पछुतोदेखि होइन भोलिको दिनमा हाम्रो केही हुँदैन। र आज हामीले चाहिँ यही सिस्टमलाई चाहिँ हामीले खेर गएको पैसा, खेर गएको समय सानो थोपाबाटै समुद्र बनिने हो। र आज हामीले पनि, आज मैले पनि 2 वर्षको अन्तरालमा एउटा मैले एक दिन समुद्र बनाउँछु भन्ने सपना देखेको छु। र आज मैले पनि थोपाबाटै एक अञ्जली एक अञ्जलीबाट एउटा सानो पोखरी बनाउन चाहिँ एउटा मैले होइन यहाँनिर पाएको छु। सबैभन्दा ठुलो कुरो म आफूले मात्रै होइन, किनभने मेरो अग्रज ग्रेट लिडर गुरु उहाँहरूको चाहिँ मैले उहाँहरूले दिनुभएको सल्लाह सुझाव, उहाँहरूले दिनुभएको हौसलाहरूलाई मध्यनजर गर्दै र आफूले खाएका र आफूले पाएका अनुभवहरू मेरो साथी सङ्गिनी इष्टमित्रलाई सेयर गर्दै जाँदाखेरि आज मैले यो स्टेप पाएको र त्यो भएको कारणले मलाई धेरै खुसी लाग्छ होइन। आज हामीहरू तपाईँहरू कहाँ हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण, हामीले तपाईँहरूलाई देखेको छैन, चिनेको छैन, तपाईँहरू हाम्रो कोही केही पर्दैन, तर एउटा डिएक्सनको यो सिस्टमले, यो प्लेटफर्मले तपाईँ हामीलाई एउटै आमाले जन्माएको छोराछोरी होइन, त्यस्तो एउटा हामीलाई नाता लगाइदिएको छ। अहिले हेर्नुहोस् त, तपाईँहरूलाई जो जहाँ होस् हामीलाई मतलब भएन, तर एउटा डिएक्सनको लोगो मात्रै भएको टी सर्ट लाउनु भयो भने अथवा लोगो मात्रै भएको एउटा ब्याग बोक्नु भयो भने उहाँ हाम्रो एकदमै नजिकको आफ्नै व्यक्ति है, उहाँ हाम्रो एउटै परिवार जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँ हामीले एउटै भाँडाको खाना खाएका छौँ नि त होइन, र हामीले चाहिँ एउटै तरिकाको एउटै क्वालिटीको खाना खाएको कारणले गर्दाखेरि त्यो हामीले खाएको खानाले लागेको नाता हो यो। आज हामीले राम्रो कुरा खाएको छौँ, राम्रो सोच राम्रो विचार भएको छ होइन, त्यो भएको कारणले मलाई धेरै खुसी लाग्छ। र यसै गरी आगामी दिनहरूमा पनि होइन केही कुराहरू लिएर आउनेछु र अहिलेलाई भने म चाहिँ यही मेरो शब्द टुङ्गाउन चाहन्छु। र मेरो देश परदेशबाट पाल्नुभएको जति पनि हुनुहुन्छ मेरो डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी, यहाँहरू सबैजनाले सुनेर साथ दिनुभएको छ। र उहाँहरूले चाहिँ मलाई एउटा होइन, मैले पनि एउटा बोल्ने अभ्यास हो, सिक्दैछु होइन, भर्खरै अहिले यो जुमले गरेको कारणले जुमको चाहिँ होइन मार्फत एउटा फोनको माध्यमबाट चाहिँ मैले अहिले बोल्नका लागि अभ्यास गर्दैछु होइन। र यहाँहरूले चाहिँ मेरो कुनै कुरामा चाहिँ कमी कमजोरी हुँदाखेरि यहाँहरूले औँला दिनुहुन्छ भन्ने आशा र अपेक्षाका साथमा यहाँहरू सबैजनालाई धन्यवाद भन्दै यो माइक्रोफोन चाहिँ म मेरो गुरुलाई नै रिटर्न गर्न चाहन्छु। हवस् त, नमस्ते। सबैजनाले सुनेर साथ दिनुभयो। ह्याप्पी गुड मर्निङ डिएक्सन। धन्यवाद।